सम्पूर्णमा राधे राधे। म सीताको चाहिँ आज पनि तपाईँहरूलाई भागवत कथा श्रवण गराउन आइसकेको छु। र हिजो मैले तपाईँहरूलाई चतुर्थ स्कन्धको 31औं अध्यायको कथा श्रवण गराएर चतुर्थ स्कन्धलाई समाप्त गरेको थिएँ र आजबाट हामी पञ्चम स्कन्धको कथा सुरु गर्न जानेछौँ। र अब म त्यसभन्दा अगाडि केही चरणकृतिको आमन्त्रण भन्न चाहन्छु। चराहरूमा काग नीच हो, पशुहरूमा कुकुर नीच हो। जो तपस्वी पाप कर्म गर्छन् ती नीच हुन्, तर जसले अरूको निन्दा गर्दछ ऊ चाण्डाल समान हो।
एउटा हाटको गएर धान्नेमा लिएर आएर अनि यही स्कुटरमा तल स्कुटर टायरै छैन, टायर त छ कि पुरै बोकै नदेखिन्छ के।
हामीले हिजोको कथामा प्रचेताहरूले नारद मुनिले उपदेश गर्नुभएको प्रसङ्ग श्रवण गऱ्यौँ र आजबाट हामी राजा प्रियव्रतको जीवनी कथा श्रवण गर्नेछौँ। आउनुहोस्, आजको कथामा मङ्गलाचरणबाट नै प्रवेश गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। राजा परीक्षितले सोध्नुभयो, मुनि महाराज प्रियव्रत ज्यादै भक्त र आत्माराम थिए। गृहस्थमा उनको कसरी रुचि भयो जसमा फस्नाले मनुष्यले आफ्नो शरीरको मृत्यु हुन्छ र त्यो कर्मबन्धनमा बाँधिन्छ। प्रियव्रत
लुगा फेर्न जान
विप्रवर निश्चय नै यस्ता निसङ्ग महापुरुषहरूको यस प्रकार गृहस्थमा आसक्ति हुनु उचित होइन। यसमा कुनै प्रकारको सन्देह छैन कि जसको चित्त पुण्यकीर्ति श्रीहरिका चरणहरूका शीतल छायाको आश्रय लिएर शान्त भएको छ, ती महापुरुषहरूको कुटुम्बादिमा कहिले आसक्ति हुन सक्दैन। ब्राह्मण, मलाई यस कुराको ठुलो सन्देह छ कि महाप्रियव्रत स्त्री घर र पुत्रादिमा आसक्त रहेर पनि कसरी सिद्धि प्राप्त गरे र कसरी उनको भगवान श्रीकृष्णमा अविचल भक्ति भयो। श्री शुकदेव भन्नुहुन्छ, राजन, तिम्रो कथन ज्यादै ठिक छ। जसको चित्त पवित्र कीर्ति श्रीहरिको परम मधुर चरण कमल मकरन्दको रसमा भिजिसकेको छ, ती कुनै विघ्न बाधाको कारण रोकावट आउँदामा पनि भगवत भक्त परमहंसहरूका प्रिय श्री वासुदेव भगवानको कथा श्रवण रूपी परम कल्याणमय मार्गलाई प्राय छाड्दैनन्। राजन, राजकुमार प्रियव्रत ठुला भगवत भक्त थिए। श्री नारायणका चरणहरूको सेवा गर्नाले उनलाई सहजै परमार्थ तत्त्वको बोध भएको थियो। ती ब्रह्मसूत्रको दीक्षा निरन्तर ब्रह्माभ्यासमा जीवन बिताउने नियम लिने खालका नै थिए। त्यसै समयमा उनका पिता लिने स्वयम्भू मनुले उनलाई पृथ्वी पालनका लागि शास्त्रमा बताइएका सबै श्रेष्ठ गुणहरूबाट पूर्णतया सम्पन्न देखेर राज्य शासनका लागि आज्ञा दिए। तर प्रियव्रतले क्रियाहरूलाई भगवान वासुदेवका चरणमा नै समर्पण गरिसकेका थिए। अतः पिताको आज्ञा कुनै प्रकार राज्याधिकारबाट बाहिर मेरो आत्मस्वरूप स्त्री पुत्रादि असत प्रपञ्चबाट ढाकिन जान्छ। राज्य र कुटुम्बको निन्दामा फसेर मैले परमार्थ तत्त्वलाई प्राय भुल्न जानेछु।
श्रीमद्
यसैले उनले स्वीकार गरेनन्। आदिदेव स्वयम्भू भगवान ब्रह्मालाई निरन्तर सारा
सिद्ध्यर्थं पाठे विनियोगः।
सारा संसारका जीवहरूको अभिप्राय जान्दै रहनुहुन्छ।
शिरसि नमः।
उहाँ मूर्तिमान चारै वेद र महर्षि आदि पार्षदहरूलाई साथ लिएर आफ्नो लोकबाट उत्रनुभयो।
प्रक्षाल्य।
आकाशमा जताततै विमानहरूका चढेका इन्द्र आदि प्रधान प्रधान देवताहरूले पूजा
ओम नमो
गरे तथा मार्गमा हुल बाँधेर आएका सिद्ध गन्धर्व
ओम नमो भगवते वासुदेवाय।
साध्य चरण र मुनिजनले उहाँको स्तोत्र गरे। यस प्रकार ठाउँ ठाउँमा आदर सम्मान पाउँदै साक्षात् नक्षत्रनाथ चन्द्रमाको समान नजिक पुग्नुभयो।
ओम कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं करसाग्रे वरमौक्तिकं करतले काञ्चनं सर्वाङ्गे हरिचन्दनं सुललितं मुक्तावली गोपस्त्री परिवेष्टितो गोपालप्रियानस्ते शस्तवलीकरसुन्दरं कल्पप्रसूनवृतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्वाकुलं स्रस्तस्रथनिबद्धनिविलसद् गोपी सहस्रावृतं हस्तं यस्तौतावैर्गमजो दारं किशोराकृति।
प्रियव्रतलाई आत्मविद्याको उपदेश दिनका लागि त्यहाँ नारद पनि आउनुभएको थियो। ब्रह्मा त्यहाँबाट पुग्नु भएपछि उहाँको वाहन हंसलाई देखेर देवर्षि नारदले थाहा पाउनुभयो कि हाम्रा पिता भगवान् ब्रह्मा हाँसहरू ब्रह्माको आउनुभएको छ। अतः नारद, स्वयम्भू मनु र प्रियव्रतसहित तुरुन्त उठ्नुभयो र सबैले उहाँलाई हात जोडेर प्रणाम गरे। ब्रह्माको उहाँले हाँस भने हौ,
कमलको फुल हाँस हाँसमा चढेर आउनुभयो भन्नुभयो। ठिक छ, हो भने हो, भागवतले भने हो। भागवतले भने ठाउँ प्रश्न उठाउनु मिल्दैन,
किन मिल्दैन, किन मिल्दैन?
शास्त्र विरुद्ध प्रश्न उठाउनै मिल्दैन छोरो।
मिल्छ,
त्यहाँमाथि भागवत हाम्रो सबैको परम पूज्य।
कहिले मिल्छ?
हामी ट्रक पनि चढ्छौँ, बस पनि चढ्छौँ, ट्र्याक्टर पनि चढ्छौँ, प्लेन पनि चढ्छौँ।
परीक्षित नारदले उहाँको अनेक प्रकारबाट पूजा गर्नुभयो र सुमधुर वचनहरूमा उहाँका गुण र अवतारको उत्कृष्टताको वर्णन गर्नुभयो।
ओम नमो भगवते वासुदेवाय।
तथा आदि पुरुष भगवान ब्रह्माले प्रियव्रततिर मन्द मुस्कानयुक्त दयाल दृष्टिले हेर्दै यस प्रकार भन्नुभयो। ब्रह्माले भन्नुभयो, छोरा, म तिमीसित सत्य सिद्धान्तको कुरा भन्दछु, ध्यान दिएर सुन। तिमीले अप्रेममय श्रीहरिसित कुनै प्रकारको दोष दृष्टि गर्नु हुँदैन।
षष्ठम स्कन्धः एकादशोऽध्यायः। श्रीभगवान् त एवं संसब्रो धर्मं वचः प्रस्तुतचेतसः नैवार्जुनभयत्रस्तः पलायन परानिव दृश्यते मगणमृतनामासुरीमसुरर्षभः कालानुकूलस्त्रीदशै काल्यमानावनाथवत्।
तिमी त के म महादेव, तिम्रा पिता स्वयम्भू मनु र तिम्रा गुरु यी नारद पनि विवश भएर उहाँकै पिता उत्तानपाद होइन, प्रियव्रतको पिता त उत्तानपाद होइन, स्वयम्भू मनु भने।
दृष्ट्वा स्वयम्भू मनुको दुईटा पुत्र होइनन्, उत्तानपाद र प्रियव्रत दाजुभाइ हुन् के, प्रियव्रत उत्तानपाद। कालानुकूलस्त्रिदशै काल्यमानावनाथवत् दृष्ट्वा तप्यत संक्रुद्ध इन्द्रशत्रुरमर्षितः।
म त कस्तै बिर्सेँ, ध्रुवले गन्धर्वहरूलाई मार्नु भएको, मैले ध्रुव र खालको भाइ लागेँ।
तान्निवार्यौजसा राजन् निर्वसेदमुवाचः। किम उच्चति च मातुर्धावद्भिवृष्टतो हतौ न हि विदवदश्लाघ्यो न स्वर्ग्यः सुरमानिनां।
स्वयम्भू मनु र तिम्रा गुरु यी नारद पनि विवश भएर उहाँकै आज्ञाको पालन गर्दछौँ।
यदि योहव्रतनिषदा सारङ्गवाक्योल्लकारिति अग्रे मे नाचित् ग्राम्य सुत्यस्पृहा।
उहाँको विधानलाई कुनै पनि देहधारी न त तप विद्या योग बल वा बुद्धिबलबाट, न अर्थ वा धर्मको शक्तिबाट तथा न स्वयं वा कुनै अरूको सहायताले नै टार्न सक्छ।
एवं सुरगणान् क्रुद्धो भीषयन् वपुषा रिपुन् व्यनदर्शु महाप्राणो येन लोकाभिचेतसः।
प्रियवर,
तेन देवगणाः सर्वे वृत्रविस्फोटनेन वै निपेतुर्मूर्छिता भूमौ यथैवासनेन हताः।
त्यसै अव्यक्त ईश्वरले दिनुभएको शरीरलाई सबै जीव जन्म मरण शोक मोह र शोक मोह भय सुख दुःखको भोग गर्न तथा कर्म गर्नका लागि सदा धारण गर्दछन्।
ममराज पद्भ्यां सुरसैन्यमातुरं निमीलिताक्षं रणरङ्गदुर्मदः।
बाबु, जसरी डोरीमा नाथिएको पशु मनुष्यहरूको भारी बोक्दछ, त्यसै प्रकार परमात्माको वेदवाणी रूपी विस्तृत डोरीमा सत्वादि गुण, सात्विक आदि कर्म र तिनका ब्रह्माणादि वाक्यहरूको बलियो डोरीबाट जकडिएका हामी सबैजना उहाँकै
जाम्कं वयन्योद्यतशूल ओजसा नालम्बनं यूथपतिर्यथोन्मदः। विलोक्य तं वज्रधरोऽत्यमर्षितः स्वशत्रवेभेदवते महागदां चिक्षेपतामा पततिं सुदुसहां जग्राह वामेन करेण लीलया। स इन्द्रशत्रुः कुपितो मृषं दया महेन्द्रवाहं गदयोग्रविक्रमः।
इच्छाअनुसार कर्ममा लागिरहन्छौँ र त्यसैद्वारा उहाँको पूजा गर्दै रहन्छौँ।
जघान कुम्भस्तद उन्नतं हृदे तत्कर्म सर्वे समपूजयन् नृपः।
हाम्रा गुण र कर्मअनुसार प्रभुले हामीलाई जुन योनिमा भएर दिनुभएको छ त्यसलाई स्वीकार गरी उहाँ जस्तो व्यवस्था गर्नुहुन्छ।
ऐरावितो वृद्रगदाविवृष्टो विघूर्णितन्द्रीकुलिशाहतो यथा।
त्यसै अनुसार हामी सुख र दुःख भोग्दै रहन्छौँ। हामीले उहाँको इच्छाको त्यसै प्रकार अनुसरण गर्नुपर्दछ, जस्तै कुनै अन्धाले आँखा भएका पुरुषको मुक्त पुरुष पनि प्रारब्धका भोग गर्दै भगवानको इच्छाअनुसार आफ्नो शरीरलाई त्यसरी नै धारण गर्दछ।
अपासरदभिन्नमुखः सहेन्द्रो मुञ्चन्मद्रिदशावधनुर्विशाद। नसन्नवाहाय विषण्णचेतसे प्रायुङ्क्त गदा महात्मा। इन्द्रो
जस्तो मनुष्यको निद्रा टुटेपछि पनि स्वप्नमा अनुभव गरिएका पदार्थहरूको स्मरण हुन्छ। यस अवस्थामा पनि उसलाई अभिमान हुँदैन र विषय वासनाका जुन संस्कारहरूको कारण अर्को जन्म हुन्छ तिनलाई त्यसैले स्वीकार गर्दैन।
स्मृतस्यन्दिकराविमर्शाविताव्यदक्षर्तबाहोपतस्ते। सतं नृपेन्द्राहवकामेया रिपुं वज्रायुधं भातृहरं विलोक्य। स्मरं च तत्कर्म निशंसमांह लोशोकेन मोहेन हसन् जगाद।
जुन पुरुषले इन्द्रियहरूको वशभूत छ
वृत्रोवाच दिष्ट्या भवान् मे समवस्थितो रिपुर्यो ब्रह्मा गुरुहवद्रिहा च दृष्ट्या नृणोद्यामसप्तमतया मच्छूलनिर्भिन्न दिशावृताचिरात्।
त्यो वनमा डुल्दै गर्दछ भने पनि उसलाई जन्ममरणको भय भए पनि रहन्छ, किनभने बिना जितिएको मन र इन्द्रिय रूपी उसका छ शत्रु कहिले उसको पिछा छोड्दैनन्। जुन बुद्धिमान पुरुष इन्द्रियहरूलाई जितेर
गुरुरग्रजस्यात्मविदुरद्विजातेर्गुरोरभावाच दीक्षितस्य।
आफ्नो आत्मामा नै रमण गर्दछ, गृहस्थमा पनि उसको के बिगार्न सक्छ?
विश्रम्भ्य खड्गेन शिरां च वृश्चाद पशोरिवाकरुणस्वर्गकामः।
जसलाई यी छ शत्रुहरूलाई जित्ने इच्छा छ त्यसले पहिला घरमा रहेर नै तिनको अत्यन्त निरोध गर्दै तिनलाई वशमा गर्ने प्रयत्न गरोस्।
ऋषिदया कीर्तिभिरुदितं त्वां सुकर्मणा पुरुषादैश्च कृच्छ्रेण मच्छूलविभिन्नदेहमस्पृष्टवह्निं समदण्डीकृत।
किल्लामा सुरक्षित रहेर लड्ने राजा आफ्ना प्रबल शत्रुहरूलाई पनि जित्दछ। फेरि जब यी शत्रुहरूको बल अत्यन्त क्षीण हुन जान्छ तब विद्वान पुरुष इच्छाअनुसार डुल्न सक्दछ।
अन्येनुरेत्वेह निशं समाज्ञायुद्यतास्त्रादहरन्ति मह्यं। तैर्भूतनाथन् सकणनिषाद त्रिशूलनिर्भिन्नगदैर्यजामि। अतो हरे मे कुलिशेन वीरहरत प्रमातैव शिरो यदिह।
तिमीले यद्यपि श्री कमलनाभ भगवानका चरणकमलको कोपिल रूपी किल्लामा
तत्र नृणो भूतबलिं विधाय मनाचिनां पादरज प्रवत्सुं।
आश्रित रहेर यी छ शत्रुहरूलाई जितिसकेका छौँ, तापनि पहिला ती पुराण पुरुषले दिनुभएका भोगहरूलाई भोग।
सुरेश कस्मान्न हिनोषि वज्रं पुरचितदेवैरिमह्यमोघम्।
यसपछि निसङ्ग भएर आफ्नो आत्मस्वरूपमा स्थित हुनु। श्री शुकदेव भन्नुहुन्छ, जब त्रिलोकीका गुरु श्री ब्रह्माले यस प्रकार भन्नुभयो, तब परमभागवत प्रियव्रतले सानो हुनाको कारण नम्रतापूर्वक शिर झुकाएर र जो आज्ञा यस्तो भनेर बडो आदरपूर्वक उहाँको आदेश शिरोधार्य गरे।
मा संशयिष्ठा नगदेवबन्धं स्यन्निपदं कृपणार्थे भयङ्कर। धन्वी च वज्रस्तव चक्रतेज हरिर्दधिचेस्तवसासने तेनैव शत्रुं जहि विष्णुयन्त्रितो यतो हरिर्विजयश्री गुणास्पदः।
तब स्वयम्भू मनुले प्रसन्न भएर भगवानको ब्रह्माको विधिवत पूजा गरे।
अहं समाधातमनोव्यथाः सङ्कर्षणश्च चरणारविन्दे।
यस पश्चात उहाँ मन र वाणीको अविषय आफ्नो आश्रय तथा सर्वव्यापरहित परब्रह्माको चिन्तन गरेर आफ्नो लोक प्रस्थान गर्नुभयो।
त्वद्वज्ररंहोनुदिग्धग्राम्यवासो गतिं मुनिर्याम्यभवितलोका।
यस समय प्रियव्रत र नारदले सरल भावले उहाँतिर हेरिरहेका थिए।
पुंसां किलैकान्तधियां स्वकानां या सम्पदो देवी भूमौ रसायां।
मनुले यस प्रकार ब्रह्माको कृपाबाट आफ्नो मनोरथ पूर्ण भएपछि देवर्षि नारदको आज्ञाले प्रियव्रतलाई सम्पूर्ण भूमण्डल रक्षाको भार सुम्पिदिए र स्वयं विषय रूपी विषालु जलले
नराति यद्वेष उद्वेगादिर्मदकलेर्व्यसनं सम्प्रयासः। नैवर्यिकाय सविभातमस्मानपतिर्विधत्ते पुरुषस्य शक्र।
भरिएको गृहस्थ रूपी दुस्तर जलाशयको
ततो नुमेयो भगवनुरसादो युदुर्लभो किञ्चन गोचरोऽन्यै। अहं हरि तव पादैकमूला दासानुदासो भवितास्मि भूय।
भोगेच्छाबाट निवृत्त भए अनि पृथ्वीसित प्रिय भगवानको
मनस्मरेता सुपतिर्गुणांस्ते गृणीतवा कर्म करोतु काय।
शासनको कार्यमा नियुक्त भए। जो सम्पूर्ण जगतलाई बन्धनबाट छुटाउनमा अत्यन्त समर्थ हुनुहुन्छ, उही आदि पुरुषले भगवानका
न नाथपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिरपुनर्भवं वा समञ्जसत्वा विहरयतांके।
चरण युगलको ध्यान गर्दै रहनाले यद्यपि उनको रोग आदि सबै मल नष्ट भइसकेका थिए र आफ्नो उनको हृदय पनि अत्यन्त शुद्ध थियो।
अजातपक्षा इव मातरं खगास्तन्यं यथा वदवसरा।
तथापि ठुलाको मान राख्नका लागि ते पृथ्वीको शासन गर्न लागे।